गाइस, यो चराको आवाज चिर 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 चिर, कस्तो चिर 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 गरिरहेको है। बिहानको सुरुवात आज ट्याक्क अहिले घडीमा 5 बजेर 50 मिनट गएको। आज चाहिँ म बब्बालवाला ठाउँमा जानेछु। दिमाग मेरा बुद्धि क्या हुआ मेरे को ऐसा। समुद्रको त्यो पानीको हल्का माथिबाट चाहिँ यस्तो दामी प्रकाश आएको चाहिँ आज मेरो रातिको सपनाको संसार चाहिँ यताबाट उदाइदिनु भएको। हेलो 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 गाइस, के छ खबर? Welcome back to my channel. आज चाहिँ म यो मिरमिराउँदो उज्यालोसँगै चराहरूको चिरपिराहरूसँगै कहाँ जाँदैछु त आज म? आज चाहिँ म बब्बालवाला ठाउँमा जानेछु। यो चाहिँ भिडियो बब्बाल हुनेछ, हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। एकदम नयाँवाला भिडियो हुनेवाला छ। ट्याक्क अहिले घडीमा 5 बजेर 50 मिनट गएको, 5:55 हिँडेको छैन, म 5:50मा हिँडिरहेको छु। म जहाँ जाँदैछु यो मेरो भ्युवर्सहरूलाई पनि नयाँ एउटा उपहार जस्तो भिडियो हुनेछ। अनि मेरो लागि पनि एकदम नयाँ ठाउँ हो त्यो, मेरो लागि पनि एकदम नयाँ उपहार नै हो त्यो एउटा भनौँ न। म यहाँदेखि चाहिँ म बिहानै छिटो उठेर अनि यो मिरमिराउँदो बिहानी अनि चराको यो चिरपिरा चाहिँ पहिलोचोटि नै होला सायद यति बिहानै उठेर यसरी हिँडेको चाहिँ। यहाँहरू नै भने अलिक ढिलै उठिन्थ्यो, कोही मर्निङ वाक हिँड्नु भएको, अब स्टार्ट हुँदैछ, कोही बाइकमा हिँड्नु भएको, त्यस्तो सुनसान चाहिँ छैन, एक कोही कोही हिँड्नु भएको। यो मेन रोड हो कि यो चाहिँ, मेन रोडमा पनि कोही कोही हिँड्नु भएको, तर त्यति धेरै हिँड्नु भएको छैन। म एक्लै हिँडिरहेको छु यहाँ मर्निङ वाकको जस्तै उसमा। अब बिहानको सुरुवात चाहिँ बब्बाल तरिकाले भएको आज। आजको दिन सबैको शुभ रहोस्। आज मेरो पनि शुभ नै भयो मलाई चाहिँ, किनकि यो बिहानै स्टार्टिङ दिन चाहिँ आजको चाहिँ शुभ नै हुन्छ आजको देखेर नै जस्तो मलाई भइरह अनुभव। हजुरहरूको पनि दिन शुभ रहोस्। यस्तो बवालवाला बिहानको एकदम गर्मी हुन्थ्यो दिउँसोमा चाहिँ, बिहानमा चाहिँ हल्का चिसो चिसो एकदम होइन, यो भाइब नै खतरावाला मजाको आउने के यो उस हिँड्दा पनि यो साइडमा चाहिँ होइन कागहरू कराइरह, कतै यो के भन्छ सानो सानो चराहरू कोइलीहरू कराइरह, कोइली के भन्छ त्यसलाई, बब्बाल बब्बाल दामी भाइब आइरह, मलाई चाहिँ मजा आइरह। ल टपिकभन्दा हल्का बाहिरको कुरा नि यसो गरौँ न त, कल्पनामा जाऊँ न त, डुबौँ न त हामी एकैछिन। त्यहाँ जानभन्दा पहिले नै हल्का मैले बाटोमा कुरा गफ गर्दै गएँ। यसमा चाहिँ कस्तो हुँदो रहेछ भने सोचेको कुराहरू चाहिँ, खासमा सोचेको कुराहरू चाहिँ टाइम भएसम्म आफूले भ्याएसम्म चाहिँ, दिमागले भ्याएसम्म चाहिँ गरिहाल्नुहोस्, गरिहाल्न पर्दो रहेछ भन्छु कि मैले चाहिँ। किनकि मैले पनि यो खास यो चाहिँ अलिक छुट्टै किसिमको स्टोरी भए पनि यसमा चाहिँ आजको चाहिँ मैले प्लानिङ बनाएको छुट्टै किसिमको स्टोरी भए पनि, तर यो चाहिँ धेरै पहिलादेखिको उस होइन, हिजो राति चाहिँ मैले सोचेको यो कुरा चाहिँ, अनि हिजो राति सोचेँ अनि भोलि चाहिँ मलाई मन चाहिँ लागिरहेको थियो। अनि हाल अब चाहिँ एउटा दामी ठाउँमा चाहिँ जान पऱ्यो भने चाहिँ जे होस् सोचेको कुराहरू चाहिँ सकेसम्म पछि पछि यस्तै त हो नि, गरिहालिन्छ नि गइहालिन्छ नि भन्ने भन्दा नि सोचेको आफूले मनमा लागेको आफूलाई गर्न मन लागेको कुराहरू चाहिँ फ्याट्ट फ्याट्ट यसो समय मिलाएर टाइम मिलाएर चाहिँ गर्दाखेरि टाइमको पनि एकदम सदुपयोग हुन्छ, टाइमको पनि भेल्यु भयो जस्तो हुन्छ कि जस्तो लाग्छ कि मलाई। काम त आफ्नो जागिरहरू नोकरीहरू चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ अब त्यो छुट्टै किसिमको छ। तर आफूलाई इन्जोय मिल्ने, आफूलाई खुसी मिल्ने कुराहरू, आफूलाई एकदम इन्जोयफुल हुने कुराहरू चाहिँ कामहरू त्यो चाहिँ टाइममा यसो टाइम मिलाएर चाहिँ आफ्नो त्यो चाहिँ गरिहाल्नुहोस् भन्छु मैले यो भिडियो मार्फत चाहिँ। हल्का हामी टपिकभन्दा बाहिर गयौँ, के अरे स्टोरीभन्दा हल्का बाहिर नै गयौँ, बाहिर गएर कुरा गर्दा पनि ठिकै छ, केही भएन। यो चाहिँ एकदम जानकारीमूलक कुरा पनि हो। ल गाइज, यहाँ चाहिँ पेट्रोल पम्प छ। म चाहिँ आज कहिलेकाहीँ यस्तै हुन्छ, 10-12 दिनमा, 10-12 दिन बाहिर ननिस्किँदा चाहिँ यो चाहिँ पेट्रोल पम्प हो होइन। म चाहिँ यहाँबाट अलि उता नै अलि पर, यहाँबाट 10 मिनट लाग्छ अझै त्यहाँ, 10 मिनट त्यहाँनिर यहाँबाट 10 मिनट लाग्छ। अब 10-12 दिन बाहिर ननिस्किँदाखेरि चाहिँ जे होस् विकासहरू चाहिँ राम्रै, अब 10 छिटै पनि विकास हुन सक्ने रहेछ भने यहाँबाट थाहा भयो। यहाँ यस्तो केही पनि थिएन क्या, यस्तो अहिले चाहिँ यस्तो बनाएर रहेछ। अब म उता टाढा जान पर्ने भएन कि, एउटा सरप्राइज जस्तो नि भयो मलाई, खुसी पनि लाग्यो। अलि उता गएन म, अब यहाँ यस्तो ठाउँ बनाएर चाहिँ दामी होला। अझै निर्माण गर्दैछ, सबै पुरा भएको छैन। म छिरिहालेँ, खै छिर्न मिल्ने हो कि नमिल्ने हो कि त्यो थाहा छैन होइन। तर अब म उता गएन क्या, अब उता नजाने, अब यहीँबाट चाहिँ म जहाँ जान्छु भनेर एउटा सरप्राइज छ, एउटा यो चाहिँ नयाँ कुरा हो भनेर म यहाँ आएको थिएँ नि, त्यो कुरा चाहिँ म यहाँ आइसकेँ। म कहाँ आइसकेँ भन्दाखेरि चाहिँ यस्तो ठाउँमा आएँ कि एकदम आउनु मन लागेको ठाउँ, बिहान बिहान ट्याक्क होइन। अझै यहाँ चाहिँ म खास यो सूर्य सनराइज हेर्न आएको, हजुरलाई नि सनराइज हेर्न लिएर आएको। यहाँ चाहिँ अझै उदाएको, यहाँ चाहिँ अझै उदाएको रहन्छ। कति बेला यो 6 बजेर कति बेला उदाउने। यहाँ चाहिँ यस्तो बवाल बवाल बोटहरू चलिरहेको त्यहाँ दुईवटा, माछा मार्न मान्छेहरू निस्किसकेका। अझै चाहिँ त्यो सनराइज चाहिँ अझै उदाएर हिँड्छ, सूर्योदय अझै उदाएर हिँड्छ। म चाहिँ खास त्यही सूर्योदय हेर्न आएको यहाँ, एउटा दामी तरिकाले हजुरहरूलाई पनि, मेरो भ्युवरहरूलाई पनि देखाउँ भनेर चाहिँ सूर्योदय उदाएको हेर्न आएको। तर अझै सुकिसकेको रहेछ। तर यस्तो दामी बनाइसकेको छ हौ यहाँ यार। यहाँ चाहिँ पहिला लगभग 12-15 दिन म आउँदाखेरि चाहिँ काम गर्दै थियो, काम त्यस्तो उस गरिरहेको थिएन। अहिले काम गरेँ, सुकि पनि सकिरहेको कि नजिकै भयो। यहाँ पार्क जस्तो बनाइराखेको यस्तो कि के के उसहरू बनाइराख, यहाँबाट हिँडेर जाने बाटो पनि बनाइराख यहाँबाट। यहाँ चाहिँ दामी अब पार्क एउटा राम्रो बनाउँदै रहेछ कि। त्यहाँ एकदम टुक्रो बस्ने ठाउँहरू त्यो चाहिँ टन्न बनाइराख कि त्यो। जे होस् मजा आयो। अब चाहिँ यहाँ नजिकै आएर यसो बस्न रमाउन चाहिँ मजा आउने भयो। यहाँ चाहिँ यो ठाउँ चाहिँ यस्तोवाला ठाउँ रहेछ, कोही छैन कि यहाँ, कोही छैन, म एक्लै। ऊ पनि बनाएको रहेछ त्यस्तो, यहाँ बनाए जस्तो कोही छैन। यत्रो यो समुद्रको, यो समुद्रको साथमा यो समुद्र अनि उहाँ बोटहरू छन् क्या। तर गर्मी खाइएको थियो, अब बिहान बिहान उठेर आउँदाखेरि चाहिँ चिसो चिसो मौसम पनि हुँदो रहेछ। म खास चाहिँ उहाँ रुमबाट हिँडेको चाहिँ ऊ त्यो पारी छ नि, ऊ त्यो पारीको त्यो पोल त्यो भ्यू त्यहाँ जाने भनेर खास म हिँडेर आएको थिएँ। मलाई यहाँ चाहिँ बनाएको भन्ने जस्तो थाहा थिएन, यो जङ्गल जस्तो लाग्थ्यो, यस्तो बनाएको पनि थाहा थिएन मलाई। उहाँ जाने भनेर हिँडेको, अब यहीँ नजिकबाटै अनि यहीँ आएर थाहा, अब अलि टाढा पनि पर्छ कि ऊ त्यहाँ जान चाहिँ, यहाँ चाहिँ अलि नजिकै पनि भयो, नजिकै आएर मजा आउने भयो यहाँ चाहिँ। यहाँबाट ऊ त्यहाँबाट उदाउँछ होला सायद, त्यहाँबाट उदाउने ठ्याक्कै हेर्छु, मजाले भिडियो गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला। यो चाहिँ यो माइकबाट बोलेको भोइस है मेरो। ल माइकबाट बोलेको भोइस चाहिँ कस्तो आउने रहेछ? Mic testing, mic testing. Chinese माल चाहिँ चाइनिज मालै हो, यो चाहिँ चाइनिज मालै रहेछ। तर खै मलाई पत्ता भएन यो चाहिँ, यसको यो कुराको चाहिँ थाहा भएन मलाई। खासै माइकबाट आएको भोइस चाहिँ दामी लागेन है, किनकि यो फाटेको धोन्द्रो धोन्द्रो भोइस जस्तो आयो कि यसबाट चाहिँ, यसबाट दामी आएन। अब यसबाट बनाइन्न खास चाहिँ, अब अर्को पछि किन्यो भने चाहिँ किन्न होला, नै भने ए फोनकै मलाई माइक चाहिँ दामी लाग्यो। जिन्दगीमा भन्छ नि साथीहरू, कुर्न भनेको चाहिँ तपाईँलाई कस्तो लाग्छ? कुराइ भनेको चाहिँ मलाई कुर्ने समय भनेको त्यो समय एकदम लामो लाग्छ कि। कुराइ भनेको मलाई एकदम लामो समय हो लाग्ने भनेको जिन्दगीमा। बरु बिरामी यताउता भएकोलाई त्यति लामो लाग्दैन, तर केही कुरा कुरेर बसिरहेको कोही मान्छेको वेटिङ, केही कुराको पर्खाइ छ भने चाहिँ त्यो एकदम लामो लाग्छ समय। किनकि एउटा त्यो खुसी भएर हो कि खै के भएर चाहिँ त्यो एकदम मलाई लामो समय लाग्छ। त्यस्तै आज चाहिँ म आज त्यस्तै भएको, म यहाँ आएर बस्न त बसेको, तर टाइम भइसक्यो, हाम्रो सनराइज उदाउने चाहिँ, हाम्रो सूर्योदय उदाउने टाइम चाहिँ भइसक्यो। तर अरे साथीहरू, म एकातिर उदाउने एकातिर जान पुगेछु कि के भन्छ, म कुर्दा कुर्दै रात बित्यो भने जस्तै म एकातिर अन्त लेखेतिर गएछु। खास उदाउने चाहिँ यता रुखले छेकेछ कि म उतातिर गएछु, मलाई थाहा थिएन खासै, आफ्नो बिल्ला आफै भयो। तर उदाउन चाहिँ उदाइसकेछ कि। यहाँ चाहिँ मैले देखाउँछु, अझै बल्ल उदाउँदैछ। ल हेर्नुहोस्, म चाहिँ यता गएछु, यताबाट यो रुखले छेकेछ कि, उदाउन चाहिँ यताबाट उदाएछ कि, पछाडिको चाहिँ दामी तरिकाले उदाए है। भोलि चाहिँ आज यस्तो भयो, भोलि गएर म ठ्याक्क गएर फेरि उताको साइडमा गएर उता नजिक पर्थ्यो पर्नु त। दिमाग मेरा बुद्धि क्या हुआ मेरे को ऐसा जस्तै भयो। पहिले रिसर्च गरेर आउनु पर्ने छ, म एकातिर भागेको छु। कहिलेकाहीँ नबुझी नबुझी भाग्दा पनि दुःख पाइँदो रहेछ के, सरसल्लाह यसो लिन पर्ने रहेछ भन्ने बल्ल यहाँबाट पनि थाहा भयो। आज त ज्ञानै ज्ञान मिल्या हो। कुनै कुरामा फेल भएपछि एउटा झन् बढी उस मिल्छ भने जस्तै त्यस्तै भए। अब कताबाट हुन्छ, कता के के गर्छ भन्ने ज्ञान मिल्यो नि त। मलाई चाहिँ कस्तो के सोचेको थिएँ भने खासमा चाहिँ त्यो उसमा फोटोहरूमा यताउता हेरिरहेको थिएँ कि त्यो जस्तो समुद्रको त्यो उस हुन्छ नि, समुद्रको त्यो पानीको हल्का माथिबाट चाहिँ यस्तो दामी प्रकाश आएको चाहिँ त्यस्तोवाला, मलाई चाहिँ त्यस्तोवाला लिन थियो कि। अब मैले यताबाट उसबाट रुखबाट चाहिँ लिएँ है, यस्तो दामीवाला। तर त्यहाँ उता जानु पर्दो रहेछ। त्यो प्रकाश समुद्र माथिबाट निस्केको यस्तो दामीवाला प्रकाश मलाई खिच्न मन थियो भिडियो, तर केही छैन, म भोलि भोलि किनभने एक दिन चाहिँ म गएर दामीवाला चाहिँ बनाउने नै छु। मेरो चाहिँ यो एउटा सपना नै हो, सपना नै भइसक्यो। किन यत्रो दुःख पाएँ, एकचोटि न एकचोटि त मैले बनाएरै छोड्छु त्यो चाहिँ खिचेरै, किन भोलि किन पर्सि गएर नि दामीवाला यतातिर आएको चाहिँ कस्तो आयो। तर यसबाट नि ठ्याक्कै रुखको बिचबाट नि ट्याक्क दामी, यो रोडको साइडबाट दामी देखियो नि होइन, मजाको। केही छैन, जे जस्तो भए पनि आज मेरो रातिको सपनाको संसार चाहिँ यताबाट उदाइदिनु भएको। म चाहिँ यो रुखले छेकिने ठाउँमा यता गएछु। मेरो सपनाको संसार चाहिँ आज रातिको यतातिर हुनुहुन्छ। ठिक छ, केही छैन, जे भयो नि दामी। मलाई चाहिँ मजाको दामी लाग्यो भ्यू चाहिँ। एउटा फोटो खिचिदिने दामी मान्छे भए पनि मजाको भिडियो चाहिँ फोटो चाहिँ खिचिन्थ्यो आज। तर केही छैन, एक्लै एक्लै भयो नि जिन्दगीमा फेलियर त फेलियर हो, कहिले काहीँ अक्कल बुद्धि नभएर पनि यस्तो हुँदो रहेछ। ठिक छ, केही छैन, मजा आयो जे भयो नि। यस्तो योवाला यस्तोवाला पोज दिउँ न, यस्तोवाला ठ्याक्क यस्तोमा बसेको चाहिँ, यस्तोमा बसेको चाहिँ र भिडियोमा चाहिँ ठ्याक्क उस गर्छ। ठिक छ, कहिलेकाहीँ चाहिँ हुन्छ यस्तो कुराहरू चाहिँ, कहिलेकाहीँ धोका हुन्छ। धोकाबाट नै धेरै कुरा सिक्ने हो क्या साथीहरू, होइन? धोकाबाट चाहिँ धेरै कुरा सिकिन्छ। हेर्नुहोस्, धोका पनि मिल्यो, फेलियर्स पनि भइयो होइन, के के भाखा त्यही पनि अझै बोल्न र उस गर्न छोडिदिए छैन अरे। केही समयको लागि हुन्छ, डिप्रेस हुन्छ, टेन्सन हुन्छ, एन्जाइटी हुन्छ, के के हुन्छ। त्यसलाई चाहिँ एकदम छिनेर छिचोलेर त्यो भमरीबाट त्यो उसबाट चाहिँ बाहिर निस्किन चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ। फेलियर्स हुन्छ हो जिन्दगीमा, धेरै फेलियर्स हुन्छ, के के हुन्छ, के के बाधाहरू आइपरेको हुन्छ। फोरेनर्सहरू, हाम्रो फोरेनर साथीहरू चाहिँ हिँड्न हिँड्नु भएको, दामी दामी फोटो खिचिरहेको तिनीहरू पनि। उता गाडीमा चाहिँ टक्क गयो। यो चाहिँ सब ग्याङस्टार हो, यहाँबाट चाहिँ गयो। ल ठिक छ गाइस, आजलाई ल ठिक छ गाइस, आजलाई यति नै भयो भिडियो। अब आउने भिडियोमा चाहिँ फेरि बब्बालवाला भिडियो लिएर आउनेवाला छु, कोसिस गर्छु, कोसिस जारी नै छ। अब अहिले यतिन्जेलसम्म हेरेर आज चाहिँ कुरा सपना बोकेर हिँड्थेँ, जे कुरा देखाएर हिँड्छु देखाउँछु भनिरहेको थिएँ, त्यो कुरा देखाउन नपाए पनि हल्का त देखाएँ, तर जुन तरिकाको समुद्रको त्यो उसबाट निस्केको, समुद्रको हल्का पानीभन्दा माथिबाट निस्केको यस्तो दामीवाला ब्युटिफुल त्यो सूर्यको प्रकाश नि उदाएको, सूर्योदय उदाएको चाहिँ एकदम प्रकाश उस लिन्छु भने त्यो चाहिँ लिन पाइएन। ठिक छ, केही छैन, लिन नपाए पनि अब फेरि अर्को भिडियोमा चाहिँ पक्का नै ल्याउने छु। यति यो म यो सिजन भनेको उदाउने सिजनै रहेछ, मलाई थाहा भइसक्यो, पक्का नै ल्याउने छु। त्यही पनि उदाए पनि त्यो बादलले चाहिँ छेकिसक्यो। ऊ त्यहाँबाट उदाइरहेको, म यता गएछु कि रुखले छेक्यो मलाई चाहिँ, म रुखले छेक्ने ठाउँतिर गएछु, उताबाट उदाइरहेको, त्यहाँदेखि बादलले छेकिसक्यो। र ठिक छ गाइस, यति दिनसम्म हेरेर यो भिडियो मेरो भ्युवर्सहरूले को कोले हेर्नुभयो, कहाँ कहाँसम्म पुग्यो मेरो भिडियो, यति दिनसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ एकदम एकदम हजुरदेखि म एकदम थ्याङ्क्सफुल छु। एकदम धेरै धेरै धन्यवाद। हेरेर प्रतिक्रिया पनि दिनु होला, के कस्तो लागिरह। अब आगामी दिनहरूमा पनि मलाई यस्तै भिडियोहरू बनाएर नयाँ नौलो कुराहरू, नयाँ ठाउँहरू देखाउन चाहिँ एकदम हौसला मिलोस्, त्यो किसिमको चाहिँ साथ सपोर्ट गर्नुहुन्छ भने एकदम ठुलो आश गरिरहेको छु। आजलाई यति नै भयो, अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्ते, हजुरको दिन शुभ रहोस्।